दर्शकवृन्द, आज हामी गएको शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र गाउँ आएको बाटोले आजबाट बक्स अफिसमा पाँचौं दिन पार गर्दैछ। आज पाँचौं दिन यो फिल्मको ओकुपेन्सी अनि आज पाँचौं दिन यो फिल्मले कति ग्रस कलेक्सन गर्न सफल होला, साथै जेठ 10 गतेबाट प्रदर्शनमा आएका दुई चलचित्रहरू फर्की फर्की र पुजार सार्कीले आजबाट बक्स अफिसमा 20औं दिन पार गर्दैछन्। आज 20औं दिनसम्म आइपुग्दा यी दुवै फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल भए अनि फर्की फर्की र पुजार सार्की मध्ये बक्स अफिसमा कुन फिल्मले बढी कलेक्सन गर्न सफल भइरहेको छ त? आज हामी यिनै विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पहिला चर्चा गरौँ चलचित्र गाउँ आएको बाटोको। चलचित्र गाउँ आएको बाटोले आजबाट बक्स अफिसमा पाँचौं दिन पार गर्दैछ। नवीन सुब्बाको निर्देशनमा तयार भएको यो फिल्ममा दयाहाङ राई, पशुपति राई, प्रशान्त राई लगायतका कलाकारहरूको अभिनय रहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि राम्रै सोच पाएको छ। सोसल ड्रामामा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ अनि बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। चलचित्र गाउँ आएको बाटोले काठमाडौँ उपत्यका भन्दा उपत्यका बाहिर पूर्वमा यो फिल्मले एकदमै राम्रो कलेक्सन गरिरहेको छ। तपाईहरूलाई जानकारी गराउँ, प्रदर्शनको दिनदेखि नै यो फिल्मले पूर्वका हलहरूमा हाउसफुलको व्यापार गरिरहेको छ। हुन त निर्माण टिमले अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्र गाउँ आएको बाटोले बक्स अफिसमा हिजो चौथो दिन पार गरिसक्दासम्म लगभग 1 करोड 50 लाख भन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर आएको छ। अब निर्माण टिमले अफिसियल कलेक्सन कति सार्वजनिक गर्ने हो त्यो त हेर्न बाँकी नै छ। र यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ आएका कारण यो फिल्मले बक्स अफिसमा लामो समयसम्म राज गर्ने देखिएको छ। र आजबाट चलचित्र गाउँ आएको बाटोले बक्स अफिसमा आजबाट पाँचौं दिन पार गर्दैछ। आज पाँचौं दिन पनि यो फिल्मको कलेक्सन राम्रै आउने देखिएको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 10 देखि 12 प्रतिशतसम्म देखिएको छ भने दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सीमा जम्प देखिने देखिएको छ। दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सी लगभग 25 देखि 30% र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 30 देखि 40 प्रतिशतसम्म देखिने देखिएको छ। यसै कारणले आज पाँचौं दिन चलचित्र गाउँ आएको बाटोले बक्स अफिसमा लगभग 15 देखि 18 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। हामीले बुझ्नमा आए अनुसार यो फिल्मको बजेट लगभग 1 देखि 1.5 करोड हाराहारीको रहेको बुझिएको छ। र अब यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नका निम्ति नर्मली पनि 2 देखि 2.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। जुन कलेक्सन अब यो फिल्मले कति दिनमा पुरा गर्ने हो त्यो त हेर्न बाँकी नै छ। करिब 20वटा भन्दा पनि अन्तर्राष्ट्रिय फेस्टिभलमा सहभागिता जनाइसकेको यो फिल्मले अहिले नेपाली दर्शकहरूको पनि मन जितिरहेको छ। विशेष गरी दर्शकहरूले यो फिल्मको कथावस्तु अनि कलाकारहरूको अभिनयको एकदमै तारिफ गरिरहेका छन्। अब चर्चा गरौँ चलचित्र फर्की फर्कीको। गएको जेठ 10 गतेबाट अल नेपाल प्रदर्शनमा आएको यो चलचित्रले आजबाट बक्स अफिसमा 20औं दिन पार गर्दैछ। सुयोग गुरुङको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्ममा अनमोल केसी, जसिता गुरुङ, रवि काफ्ले, समृद्धि अर्याल लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र फर्की फर्कीले अहिले विदेशी बजारमा पनि आक्रामक व्यापार गरिरहेको छ र यो फिल्मले विदेशी बजारमा केही नयाँ रेकर्ड पनि कायम गरेको छ। टाइम ट्राभल लभ स्टोरी कथा वस्तुमा आधारित यो फिल्म नेपाल अधिराज्यभरि लगभग 120 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको फिल्मको धेरै सोजहरू कटौती भइसकेको छ, किनकि दुई नयाँ नेपाली फिल्म अनि हलिउड र बलिउड फिल्म पनि प्रदर्शनमा आएका कारण तेस्रो सातामा यो फिल्मका सोजहरू धेरै नै कम भइसकेका छन्। तैपनि बक्स अफिसमा राम्रै कलेक्सन गरिरहेको छ। चलचित्र फर्की फर्कीले दर्शकहरूबाट राम्रो रेस्पोन्स पाइरहेको छ र वर्ड अफ माउथ पोजिटिभ आएका कारण बक्स अफिसमा पनि अझै राम्रो कलेक्सन गर्ने देखिएको छ।
चलचित्र फर्की फर्कीको बक्स अफिसको चर्चा गर्नुपर्दा यो फिल्मको निर्माण टिमले अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन। बरु निर्माताले आफ्नो फिल्मले 10औं दिनमै आफ्नो लगानी उठाएको बताएका थिए। तर हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्र फर्की फर्कीले हिजो 19औं दिन पार गरिसक्दासम्म लगभग 7 करोड 20 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। अब निर्माण टिमले अफिसियल कलेक्सन कति सार्वजनिक गर्ने हो, त्यो त हेर्न बाँकी नै छ। सायद अब यो फिल्मको निर्माण टिमले अफिसियल कलेक्सन सार्वजनिक नगर्ने नै देखिन्छ। र आजबाट चलचित्र फर्की फर्कीले बक्स अफिसमा 20औं दिन पार गर्दैछ। आज 20औं दिन पनि यो फिल्मको कलेक्सन ठिकठाकै आउने देखिएको छ। आज बिहान यो फिल्मको बिहानी ओकुपेन्सी लगभग 5देखि 7 प्रतिशतसम्म देखिएको छ भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल ओकुपेन्सी लगभग 20देखि 25 प्रतिशतसम्म देखिने देखिएको छ। यसै कारणले आज 20औं दिन चलचित्र फर्की फर्कीले बक्स अफिसमा लगभग 2देखि 3 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। र अहिले यो फिल्मले जुन खालको कलेक्सन गरिरहेको छ, त्यसलाई हेर्दा यो फिल्मले लाइफ टाइम कलेक्सन लगभग 7 करोड 50 लाख हाराहारीको गर्ने देखिएको छ। अब अफिसियल रूपमा कति लाइफ टाइम कलेक्सन गर्ने हो, त्यो त हेर्न बाँकी नै छ। अब चर्चा गरौँ चलचित्र पुजार सार्कीको। दिनेश राउतको निर्देशनमा तयार भएको चलचित्र पुजार सार्कीले आजबाट बक्स अफिसमा 20औं दिन पार गर्दैछ। यो फिल्ममा हामीहरूले 3 स्टार नायकहरू आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह, अञ्जना बराइली, परीक्षा लिम्बू लगायतको अभिनय देख्न सक्छौँ। सोसल ड्रामामा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रिस्पोन्स मिलिरहेको छ र यो फिल्मले बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। हुन त निर्माण टिमको तर्फबाट यो फिल्मको अफिसियल कलेक्सन अहिलेसम्म पनि सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 19औं दिन बक्स अफिसमा पार गरिसक्दासम्म लगभग 7 करोड 20 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो, त्यो त हेर्न बाँकी नै छ। र आजबाट चलचित्र पुजार सार्कीले बक्स अफिसमा 20औं दिन पार गर्दैछ र आज 20औं दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकैको कलेक्सन गर्ने देखिएको छ। हुन त यति बेला नेपालमा थुप्रै फिल्महरू प्रदर्शन भइरहेका छन्, यसै कारणले यो फिल्मको सोजहरू निकै कम भइसकेको छ। यो फिल्मको आजको अकुपेन्सीको चर्चा गर्नुपर्दा आज बिहान मर्निङ सोमा यो फिल्मको बिहानी अकुपेन्सी लगभग 5देखि 7 प्रतिशतको देखिएको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 15देखि 20 प्रतिशतसम्म देखिने देखिएको छ। यसै कारणले गर्दा आज 20औं दिन चलचित्र पुजार सार्कीले बक्स अफिसमा लगभग 2देखि 3 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र पुजार सार्की बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ। अब यो फिल्मले लाइफ टाइम कलेक्सन कति गर्ने हो, त्यो त हेर्न बाँकी नै छ। र चलचित्र पुजार सार्की र फर्की फर्कीको कलेक्सनलाई हेर्ने हो भने यी फिल्महरूले अहिलेसम्म समान कलेक्सन गरिरहेका छन्, तर चलचित्र पुजार सार्कीको बजेट कम भएको कारण फिल्म भने बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त यी तिनैवटा चलचित्रहरू, चलचित्र गाउँ आएको बाटो, पुजार सार्की अनि फर्की फर्की? कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।